नमस्कार अनि हार्दिक स्वागत छ टोटल खबर र नेपाली आवाज टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई। एउटा यस्तो सङ्घर्षशील र सङ्घर्षको एउटा यात्रामा दौडानमा दौडिरहनुभएका, यात्रा गर्ने प्रयत्न सधैँ गरिरहने एकजना नारी, एकजना यस्तो व्यक्तिसँग कुराकानी गर्दैछौँ। सुशीला रोका यहाँहरूले फ्रेममा देखिसक्नु भएको छ। हामी उहाँसँग कुराकानी गर्दैछौँ र यो कुरालाई पक्कै पनि अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ। र यति बेला क्यामेरामा धरम सर हुनुहुन्छ अनि म छु माइक्रोफोनमा खगेन्द्र पुन। हामीसँग सुशीला रोका हुनुहुन्छ। मैले भनिसकेँ हाइलाइटमा केही कुरा यहाँहरूले हेरिसक्नु भएको छ। म स्वागत गर्न चाहन्छु सुशीलाजीलाई। स्वागत छ सुशीलाजी, सन्चै हुनुहुन्छ?
नमस्ते, सन्चै छु।
यहाँको परिचय सुशीला रोका भइहाल्यो। कता जन्मिनु भयो?
हजुर, म सल्यान कालीमाटी।
सल्यानमा जन्मिनु भयो र अहिले तुलसीपुरमा हुनुहुन्छ।
हजुर,
कसरी बितेका छन् दिनहरू सुशीलाजीका?
दिनहरू त अब कसरी बित्यो भनौँ।
गीत गाउनुहुन्छ होइन?
हजुर,
जस्तो कि केही कुराहरू हामी अफेरमा पनि बुझ्ने एउटा मौका पायौँ। जिन्दगीमा गीत सङ्गीतको यो यात्रामा हुनुहुन्छ, सुरुवातका दिनहरू कस्ता थिए, कसरी आउनुभयो यहाँसम्म?
म चाहिँ पहिले त अब स्कुलमा गाउने गर्थेँ होइन।
हजुर हजुर।
अनि स्कुलमा गाउँदाखेरि गाउँदा गाउँदै त्यही क्रममा चाहिँ अब चितवनतिर प्रवेश गरेँ।
ए, चितवनमा पनि बस्नुभयो।
हजुर, अनि चितवनमा गएँ।
हजुर।
अनि त्यहाँ दोहोरीमा काम गर्दा गर्दै जस रमाइलै भएको थियो त्यतिखेर चाहिँ होइन।
भनेपछि एउटा सङ्गीत का लागि सङ्गीत सिक्न चाहने, गीत सङ्गीत क्षेत्रमा आउनेहरूका लागि दोहोरी एउटा प्लेटफर्म हो होइन?
हजुर
यसर्थ यहाँ पनि जस निरन्तर काम गरिरहनु भएको छ।
हजुर,
जस्तो कि कस्तो हुँदो रहेछ सुशीलाजी, दोहोरी साजमा काम गर्नुहुन्छ, त्यो हुन्छ नि दृष्टिकोण मान्छेहरूको कस्तो पाउनुहुन्छ?
नराम्रो पाउँछु मैले, किनभने म धेरै ठाउँमा गएँ होइन।
हजुर हजुर
धेरै ठाउँमा चाहिँ नराम्रो नेटले हेर्ने गर्नुहुन्छ गर्न चाहिँ।
हजुर।
गरे पनि अब म चाहिँ अब यो क्षेत्रमा लाग्छु, म केही गर्छु भनेर चाहिँ म लागेको छु।
त्यो सबैको हेराइ एकै किसिमको हुन्छ भन्ने पनि होइन होइन?
हजुर
त्यो दृष्टिकोणलाई कसरी हामीले सकारात्मक बनाउने, उहाँहरूको हेराइ कसरी सकारात्मक बनाउने भनेपछि भन्ने हामीले चिन्तन र चिन्ता गरिरहनुपर्छ सुशीलाजी होइन?
हजुर,
बालापन कसरी बितेका थिए?
बालापन त राम्रै बितिरहेको थियो।
गाउँघर, घाँस दाउरा होइन?
घाँस दाउरा गर्ने, उकाली ओह्राली गर्ने, माइली छोरी हो।
कुन चाहिँ छोरी तपाईँ घरकी? माइली छोरी।
हजुर,
को को हुनुहुन्छ घरमा?
घरमा आमाहरू छ, दाइ भाइ छ, अनि बुवा छैन, बितिसक्यो हो।
ए हजुर हजुर।
हजुर,
यही सेरोफेरोमा हामी कुराकानी गर्न फेरि आउनेछौँ। एउटा गीत सुनौँ होइन? तपाईँ कला क्षेत्रमा भएको नाताले एल्बमहरू पनि गरिसक्नु भएको छ, त्यसैले एउटा गीत सुनौँ, त्यसपछि यही सेरोफेरोमा कुराकानी गरौँ है त सुशीलाजी।
आज मलाई के भा छ भा छ, के भा छ भा छ, भित्र भित्रै कानछि मनी मेरो रोइरहेछ। हजुर,
मिठो आवाज, सुरिलो आवाजमा पुरानो गीत गाउनु भएको छ। जस्तो कि सुशीलाजीको वैवाहिक सम्बन्धमा बाँडिसक्नु भएको हो या त होइन, के हो बुझ्न भइसक्यो है?
बाँडिसकेको सर। हजुर,
के छ अब
यसमा
सर्च कता?
सर बितिसक्नु भयो, बित्नु भयो।
सर बित्नु भएको हो? ए हजुर। अनि
यस्तो भयो, 2071 सालमा चाहिँ बिहे भएको थियो होइन।
ए हजुर
अनि 72 सालमा बाबु जन्मिएको छ, मेरो बाबु पनि छ।
हजुर।
अनि त्यसपछि 73 सालमा चाहिँ बुढा बितेको, अनि जन्डिस भएर बित्यो।
के कारणले बित्नु भएको सुशीलाजी? जन्डिस
हजुर,
तपाईँहरूले त्यसको लागि उपचार गर्नु भएन?
उपचार धेरै ठाउँमा गऱ्यो, हेर्नु काठमाडौँतिर पनि लग्यो, अनि कोलपुर, नेपालगञ्ज, कुनै ठाउँमा सबै ठाउँमा लग्यो, तर केही उपाय लागेर उहाँ चाहिँ बित्यो।
अहिले बाबुलाई राखेर जस सङ्घर्ष गरिरहनु भएको छ होइन?
हजुर
हामी पनि धेरै दुःखी छौँ यो कुराले सुशीलाजी, किनभने यो सँगै बसौला, सँगै गरेर खाउला एउटा उमेर थियो, उमेर छ। यो बेलामा आफ्नो एउटा मुटुको टुक्रालाई गुमाउँदा कतिको पीडा हुन्छ भन्ने कुरा हामीलाई पनि थाहा छ सुशीलाजी।
हजुर,
सङ्घर्ष गर्नु नै ठुलो कुरो हो। जस्तो कि अबको दिनहरू कसरी अब व्यतीत गर्ने योजना?
यो सोचेको पनि छैन अबको दिनहरू चाहिँ कसरी बिताउने भनेर दुःख पाइरहेछ होइन।
हजुर
अहिले माइती घरमा पनि त्यति साथ सपोर्ट पाइन्न। अब यस्तो ओह्रालो लागेको मान्छेलाई सबैले घृणा गर्छ हो कि होइन भन्नु त।
त्यसमा प्लस मेरो ससुरा बाउ पनि बित्नुभयो, अनि आमा पनि बित्नुभयो।
ए हजुर,
एउटा बाबु छ, यही बाबुलाई पालेर बसिरहेको छु अहिले।
ठिक छ। यहाँको सङ्घर्षले हामीलाई साँच्चै अझ उत्प्रेरणा जगायो र यो भिडियोले पक्कै पनि अरू अरू साथीहरूलाई उत्प्रेरणा जगाउनेछ। सुशीलाजीको मैले वास्तवमा सुशीलाजीको यो यस्तो खालको कथा होला भनेर मैले बुझेको थिएन। उहाँको गीत सङ्गीत मात्रै राखौला भन्ने सोचले म यहाँ आएँ, तैपनि यस्तो रहेन। सो सरी, त्यो विगतलाई त्यति खासै अब सम्झेर त्यति फाइदा नहोला सुशीलाजी। अब बलियो हुनुहुन्छ, गीत सङ्गीत क्षेत्रमा हुनुहुन्छ नि, सपोर्ट कतिको छ सुशीलाजी?
हजुर, सपोर्ट त अब आफू बाहेक अरू कसैको छैन होइन। मैले आफूले मात्रै म यस्तो गर्छु भनेर चाहिँ म हिँडिरहेको छु, तर अरू कुनै मान्छेबाट अब आफन्तजनहरूबाट चाहिँ त्यस्तो साथ सपोर्ट छैन।
हजुर,
हजुर
पक्कै पनि सुशीलाजीको यो कुरालाई धेरै सेयर गरिदिनु हुनेछ, धेरै माया गरिदिनु हुनेछ। एउटा सङ्घर्ष गरिरहेको चेली एउटा आफ्नो सन्तानलाई च्यापेर सन्तानको मुख हेरेर यसरी दुःख गरिरहेको चेली, मैले सुशीलाजीसँग धेरै रमाइलो गर्ने प्रयत्नले आएको थिएँ, तर पनि त्यो रहेन माहौल, किनभने मैले यो कुरा बुझिसकेपछि म पनि अलिक भावुक नै छु यो कुराले। जस्तो कि सुशीलाजी,
हजुर,
हिजोलाई धेरै नकोट्याउ होइन, भावुक भइन्छ, भावुक बनेर आफूलाई अझ कमजोर बनाउनमा त्यो प्रेरित हुन्छ, त्यसैले त्यो भावुक हुने काम नहो। तुलसीपुरमा हुनुहुन्छ नि, बस्न कतिको गाह्रो छ?
गाह्रो त भइरह अब दोहोरीमा अहिले अब त्यही दोहोरीतिरको आश हो होइन।
हजुर,
गाह्रो हुन्छ एक्लो मान्छेलाई, अब गाह्रो भइहाल्छ। अब त्यो मैले भन्नै पर्दैन, हजुरहरूले बुझिसक्नु।
भनेपछि दोहोरीमा मात्रै गर्नुहुन्छ, अरू दिनमा चाहिँ कुनै जागिर छैन?
त्यस्तो कुनै छैन सर।
हजुर, ठिक छ। यिनी कुरालाई फेरि जोडौँला सुशीलाजी। यति बेला हामी सुशीलाजीको यो कुरालाई पक्कै पनि यहाँहरूले माया गरिदिनु होला र सुशीलाजीको अब एउटा गीत सुनाऊ अलिक, अब त्यो विगतलाई नसम्झौ है सुशीलाजी, प्लिज। अब चाहिँ हामी नयाँ एउटा बाटो खोज्दै नयाँ यात्रालाई सुरुवात गर्नु छ। आफू तपाईँ जस्तो कि मैले सधैँ भनेको हुन्छु, पिपलको वृक्ष पनि एउटा पत्थरको बिचबाट पनि उम्रन सक्यो हुन्छ र महत्त्वपूर्ण हुन्छ। त्यो व्यक्ति नै म सम्झन्छु, तपाईँलाई म त्यो उपमा दिन्छु। एउटा गीत सुनाऊ सुशीलाजी।
ल हुन्छ, मेरो आफ्नै गीत सुनाउँछु म हजुरहरूलाई, थेगो मात्रै सुनाइदिन्छु है सर।
हस् हस्, Okay okay.
गर्यो मलाई जीवनमा दैवले नै छल, मन परेको मान्छेलाई लग्यो बारै दैवले नै, अब जिउने आधार छैन कुनै पल, मन परेको मान्छेलाई लाग्यो बारै दैवले नै, अब जिउने आधार छैन कुनै पल। हजुर, यति नै।
पक्कै पनि वास्तविकतामा गीत छ नै मैले भन्ने बुझेको छु। जस्तो कि सर बितिसकेपछि यो गीत आयो या त पहिला नै आएको?
सर बितिसकेपछि बनाएको गीत हो यो आफैले।
ए ए हजुर हजुर, ठिक छ।
हजुर,
गीत सङ्गीत क्षेत्रमा हुनुहुन्छ, अब अरू कुराकानीतर्फ लागौँ। गीत सङ्गीत के हो जस्तो लाग्छ सुशीलाजी?
गीत सङ्गीत एउटा दुःख बिर्सिने चाहिँ
माध्यम
माध्यम हो जस्तो लाग्छ मलाई। मैले चाहिँ यो गीत सङ्गीतको क्षेत्रमा लागिसकेपछि, मैले उहाँ बितिसकेपछि अब यो क्षेत्रमा लागेँ होइन।
जिन्दगी। हजुर
त्योभन्दा पहिले पनि लागेको थिएँ लाग्न त, अनि त्यसपछि बिचमा चाहिँ ग्याप भएको थियो।
हजुर,
अहिले चाहिँ अब मेरो लागि जिउने आधार नै गीत सङ्गीत नै बनेको छ।
पक्कै पनि। जीवन के हो जस्तो लाग्छ?
जीवन एउटा फुल हो, हेर्नु कति बेला के हुन्छ त्यो थाहा हुँदैन।
हजुर, आदरणीय दर्शकहरू, हामी यति बेला सुशीला रोका सल्यानकी चेलीसँग कुराकानी गर्दैछौँ र उहाँको एउटा बाबु छ। बाबुलाई पढाउन लेखाउन धेरै गाह्रो परिस्थिति भएको मैले देखेँ है। आज यहाँ आउँदै गर्दाखेरि मैले यो एक दुई दिनको पिरियडमा सुशीलाजीलाई खासै बुझ्न सकेको थिएन, आज उहाँको यथार्थता के हो भन्ने कुरा बुझेको छु र दर्शकहरूले पक्कै पनि मनकारी दर्शकहरू हुनुहुन्छ, हामीले उठाएका केही मुद्दाहरूमा यहाँले साथ दिनुभएको छ। त्यसैले सुशीलाजीलाई सम्पर्क गर्न खोज्नुभयो भने सुशीलाजीको हामीले स्क्रिनमा नम्बर चाहिँ राख्नेछौँ। अब लगभग हामी कार्यक्रमको अन्त अन्तमा छौँ, एउटा गीत सुनाऊ सुशीलाजी फेरि।
रम्दी पुल तरने बित्तिकै बाँचे भेट मरे त यतिकै, बाँचे भेट मरे त यतिकै। हजुर,
हामी आज यो रमाइला कुराकानीहरूलाई पनि निकाल्न सकेकै छैनौँ, पटक्कै त्यो मनले पनि मान्दैन र हाम्रो नैतिकताले पनि दिँदैन। यसर्थ आजको यो भिडियो अलि साँच्चै दुःखदायी नै भयो र सुशीलाजीसँगको विगतलाई खुलाउँदै गर्दाखेरि जस्तो कि आम दर्शकले हेरिरहनु भएको छ, के भन्न चाहनुहुन्छ, के अपिल गर्न चाहनुहुन्छ, कुनै सहयोगको जरुरी छ सुशीलाजी, केही भन्नुहुन्छ?
त्यस्तो अब अरूसँग सहयोग मागेर, दर्शकहरूसँग सहयोग मागेर आफूलाई लज्जित किन बनाउने होइन। अब
हामी यति बेला टोटल खबर र नेपाली आवाज टिभीको यो विशेष कुराकानीमा छौँ र विशेष कुराकानीमा हामीसँग जोडिनु भएको छ आज सुशीला रोका, सल्यानकी चेली, हाल तुलसीपुर दाङमा बस्नुहुन्छ र दोहोरी साँझलाई एउटा आफ्नो कर्मथलो बनाएर काम गरिरहनु भएको छ, एउटा बाबुलाई पढाइरहनु भएको छ, लेखाइरहनु भएको छ, आफ्ना जिन्दगीका सङ्घर्षका यो पलहरूलाई दुःखदायी तरिकाले बिताइरहनु भएको छ। अब हामी कार्यक्रमको अन्तिममा छौँ। सुशीलाजी, के भन्नुहुन्छ एकचोटि?
सबैजनाले अब यो भिडियो हेरिदिनु होला होइन, सेयर सब्सक्राइब गरिदिनु होला मन परेमा।
हस्, अब हामीले सुशीलाजीका अरू अरू भिडियोहरू, अरू अरू दोहोरीहरू हामी प्रस्तुत गर्नेछौँ। आजको विशेष कुराकानीबाट सुशीलाजी यहाँलाई धन्यवाद, समय दिनुभयो। हामी पनि बिदा हुन्छौँ। हस्, नमस्ते।
हस् त, नमस्ते।